Hello guys, welcome back to my new reaction video. And आज हामी रियाक्ट गर्दैछौँ RJD ब्रदरको Letter to the Lil Brother. So सानो भाइलाई लेटर रे है। So let's get producer by Sigo, big shout out to all है। अनि साउट आउट टु वडा नम्बर 6।
Free my brother Jeevan, free Yuvraj, free my brother Bulbi.
Let's Jeevan.
And this one's for all the youngins from the hood, eh?
सबसे सबैभन्दा सानो केटाहरू सबैलाई रे भनेपछि
Free my brother Bulbi.
Free my brother
And this one's for all the youngins from the hood, eh? मेरो सब भाइहरूलाई त।
सबै भाइहरूलाई।
RZD.
So हाम्रो बुल्बी ब्रदर पनि भाइ जस्तो छ RJD brother.
Y'all know what time it is. Fuck all that shit. मलाई थाहा छ जिन्दगी हुन्न सोचे जस्तो जहिले खाँदै ड्रग्स बिर्सिँदै सब फर्की हुन्न जस्तो पहिले थाहा छ गर्नु मन लाग्छ वाइल्ड बन्दै नबनी नाइ गर्छ तेरो पनि लाइफ हेर्न थाहै नपाए रे बाँधे आफ्नो हुड ब्रेक गर्दै सबै रुल्स लाग्छ गुड।
खान मन लाग्छ जे पनि होइन, सो गर्न थालेपछि म फेरि वाइल्ड गर्छु भनेर दाइले दिइरहेको छ बवाले।
फेर्न थाहै नपाए रे बाँधे आफ्नो हुड ब्रेक गर्दै सबै रुल्स लाग्छ गुड।
रुल्सहरू पनि सबै ब्रेक गर्दै
एउटै लुप चाहिँदा साथ खोज्दा भेट्छस् तैँले सबै
साफ खोज्दा भेट्छ सबैजना तैँले।
चुप सर्प सरी पाले पालो फेरि रोक्छ सबले रूप। सम्झाउँदा उठ्छ तँलाई रिस अमृत नि लाग्छ तँलाई बिग बिस्तारै लाइफले हान्दा हिट उत्रिन्छ भएको जति ट्रिप समाजमा हुनु गाह्रो
बवाले त्यो फ्लो खेलाएको बवाल लाग्यो।
लाग्छ तँलाई बिग बिस्तारै लाइफले हान्दा हिट उत्रिन्छ भएको जति ट्रिप समाजमा हुनु गाह्रो फिट सबै कुरा हुन्छ फ्लिप तेरो सर्कल हुन्छ वालच्याल जिग्री बनिआउँछ स्निच सबै काम पुगिसक्छ फर्की आउन तँलाई लिल ब्रो परिवारको मुटु कहाँ छ देख्दा छोरा छोरी बिग्रियो तँलाई के थाहा छ यो ड्रग्सले गर्दा जिग्री कति बित्यो छैन।
बवाल। प्रोसिड है, रेस्ट इन पिस सबलाई जो जो अब ड्रग्सको कारणले बित्नु भयो होइन, धेरैको साथी बित्नु भएको छ, I know that very well, तर रेस्ट इन पिस रे, नो टु ड्रग्स रे।
छ देख्दा छोरा छोरी बिग्रियो तँलाई के थाहा छ यो ड्रग्सले गर्दा जिग्री कति बित्यो छैन जीवित you won't feel it त्यसको परिवारमा के बित्यो कुरा राख तेरो दिमागमा चार्जको थिएन मेरो सिमाना बाँचिरहेको छु अझै घृणामा जिग्रीले साइडमा फिचकार देखाइरहेको थिएँ दुनियाँ दिवाना आँखा खोल्दा भयो बिहान सकिन गर्नु मैले केही ऊ पुगेपछि यानमा सुनाउँदैछु आज यो कथा यो कथाबाट सिक्दौ कालो भएको भयो जिब्रो त्यो दिन म
कति बित्यो। त्यही त सुनाउँदैछु यो कथा, यो कथाबाट सिक्छौँ भन्नु भएको छ क्या। सो सिक्नुपर्छ सबैलाई हो, त्यो लिल ब्रो भनेको सबैलाई पऱ्यो क्या। त्यो जो जो चाहिँ खानुहुन्छ होइन, त्यो आफू चाहिँ आँखा खोलेर अब खाएर दुईजना सँगै बसेर खाएर आफू आँखा खोलेर अब साथी चाहिँ चियानमा छ अरे क्या। सो अनि तर फेरि बिहान उठ्दाखेरि केही पनि गर्न मन लाग्दैन, फेरि त्यसकै नसामा कुद्नु पऱ्यो होइन। सो यो चाहिँ खासमा नराम्रो हो, अब रमाइलो लाग्छ तर यो चाहिँ खानु हुँदैन भनेर चाहिँ दाइले भन्दा पनि भएको छ है। सो मेसेज टु अल है, सबैलाई मेसेज है यो बवाल यार।
सुनाउँदैछु आज यो कथा यो कथाबाट सिक्दौ कालो भएको भयो जिब्रो त्यो दिन म मरेको नै ठिक थियो ठुलो सानो हुन्न कोही जिन्दगीबाट सिक्न मेरो जिन्दगीको पाठले सिक्छोस् जित्न होइन टिक्न सुरुवातमा थिए जसलाई
मेरो जिन्दगीको पाठबाट सिक्छस् तैँले जित्न होइन टिक्न क्या, टिक्न सिक्छस् क्या, तैँले हसल गर्न सिक्छस्, तैँले कसरी टिक्ने भनेर सिक्छस् क्या। जित्नु भन्ने ठुलो कुरा टिक्नु हो क्या, फेरि हिम्मत नहार्नु हो भने जित्नु भन्ने ठुलो कुरा हिम्मत नहार्नु हो भने त्यस्तै हो क्या, टिक्न सिक्नु पऱ्यो क्या। त्यो बबाल। अनि म मर्थ्यो होला के पनि भन्नुभएको छ ब्रदरले, ठिक छ।
सिक्न मेरो जिन्दगीको पाठले सिक्छोस् जित्न होइन टिक्न सुरुवातमा थिए just like you wanna be cool I was happy fucking kid.
सुरुवातमा म त जस्तै थिएँ होइन, I was fucking happy kid.
फरक छैन हामी बिच life is bigger than you think खान्छस् 'cause you can handle your shit then you're a fucking bitch bro. जो लडिरहेछ अन्धकारसँग विस जिन्दगी होस् ठिक मलाई हान्नु छैन डिस चल्दैछ लाइफसँग बिफ मैले
अनि मलाई हान्नु छैन डिस होइन, म कसैले डिस हान्दैन किनभने जिन्दगीसँगै चलिरहेको छ बिफ क्या, म जिन्दगीसँगै म मेरो वार परिरहेको छ क्या, बुझेन बवाले।
हाने होइन प्रिच बनिरहेको मात्र ब्रिज तेरो लाइफ नहोस् ठिस बनी लेख्दैछु यो गीत हार खाँदा जिन्दगीमा सुसाइड मात्र होइन अप्सन परिवारको सोची हेर सुसाइड हुन्न तेरो अप्सन I won't lie आयो मलाई कति times every time it crosses my mind भन्छु everything's gonna be fine it's okay.
त्यही भन्नु पऱ्यो, everything gonna be fine क्या। सो
Okay not to be fine, केटा मान्छे don't cry, and that's a fucking lie. आँसु
हो, त्यो that's fucking lie, the boy cry.
It's okay not to be fine, केटा मान्छे don't cry, and that's a fucking lie. आँसु झर्छ मेरो पनि।
बवाल छ त, एक्सेन्टै खतरा छ यार आरजेडी ब्रदरको। त्यो मेसेज दिँदाखेरि हेर न, कस्तो मिठो एक्सेन्ट छ होइन। अब त त्यो ग्याङ्स्टर मुड अनमा आउनु पऱ्यो भने फेरि दाइको छुट्टैवाला त्यो अलि जापानिजहरूको त्यो हुन्छ नि, बुझ्यो नि, ग्याङ्स्टर टाइपको क्या, त्यस्तोवाला भाइब छ क्या। बवाल बवाल लाग्छ है मलाई चाहिँ।
Show कसैलाई मेरो बाई चित्त दुख्दा drink till my lungs collapse. सुध्रिनु खोज्छु, खान्छु ड्रग्स, रिल्याप्स। घरमै बस नत्र चौकी कि रिह्याब। I know.
घरमै बस्छ र
सुध्रिनु खोज्छु, खान्छु ड्रग्स, रिल्याप्स। घरमै बस नत्र चौकी कि रिह्याब। I know psycho छ, लाइफ छ बियाच। आउने छैन कतै भाग्ने, काँधमा काला नाचे। आमाको यादले गर्दा मात्र बाटो खोज्छु जहिले बाँच्ने। सबको कहानी छ बेग्लै, कोहीको आफ्नो हुन्न केही नि। आफ्नो ठाउँमा सबै ठिक छन्, फरक हेर्ने नजर फेरि।
त्यही भने सबैको कहानी हुन्छ होइन, सबैको आफ्नो नजरमा आफू त हिरो हो नि त फेरि। सो हेर्ने नजरमा त फरक छ। बवाल बवाल।
छ बेग्लै, कोहीको आफ्नो हुन्न केही नि। आफ्नो ठाउँमा सबै ठिक छन्, फरक हेर्ने नजर फेरि। कोही साथी खान्छ गोटी, कोही ढुसे छ, कोही माले। समाजको नजरबाट हेर्दा देख्छ सबैजना जारै बन्छ।
झारे।
चोर साले खाथे भन्ने गर्थे मेरा बाले। कोही छैन दुधको धुल्या, फेरि कर्मको फल छाने। फ्रीमा ब्रदर बुल्पी अहिले काटिरहेछ टाइम ना।
फ्रीमा बुल्पी बुल्पी दाई पनि के भएर होला यसलाई।
धुल्या फेरि कर्मको फल छाने। फ्रीमा ब्रदर बुल्पी अहिले काटिरहेछ time. Now ask yourself, lil bro, is it worth a fucking dime? Rest in peace brother Ricky, खायो झगडा पर्दा नाइफ। समय फेरि रहन्छ हेर्न मतलब हुन्न कसैलाई।
Rest in peace my brother Bulpi भने हाम्रो बुल्पी त रियल हो कि अर्को बुल्पी हो ल?
काटिरहेछ time. Now ask yourself, lil bro, is it worth a fucking dime? Rest in peace brother Ricky, खायो झगडा पर्दा नाइफ।
ब्रदर रिकी भने, sorry sorry sorry.
Yourself, lil bro, is it worth a fucking dime? Rest in peace brother Ricky, खायो झगडा
ब्रदर
पर्दा नाइफ। समय फेरि
खायो झगडा, ए रिकी ब्रदरले चाहिँ झगडा पर्दाखेरि खायो knife Rick and rest in peace brother, sorry.
रहन्छ हेर्न मतलब हुन्न कसैलाई। यही नै हो ट्रुथ, फाइदा छैन पनि गुन्ज। Don't act like fucking fool, don't get yourself confused. आमा बाउले भने सुन, राम्रोसँग पढ जाने।
बुझेस् मेसेजहरू लास्टमा डाइरेक्ट के भन्छ, आमा बाउले भनेको सुन, राम्रोसँग पढ। जे जे यो ग्याङ्स्टर यो भन्छ नि, तिनीहरू पनि त नाइफ खाएर मऱ्यो। अब दाइकै साथी यस्तोमा पनि केही लेखेको छैन क्या, बुझ्यो नि। सो दिमागको बत्ती खोला भने जस्तो हो क्या।
Fool, don't get yourself confused. आमा बाउले भने सुन, राम्रोसँग पढ जाने गर्दो college school. If you wanna be a G, get a family out of hood. राम्रोसँग बुझ, टेबलमा bring your own food. पैसा बोल्ने संसारमा मुखको कामै छैन फुल।
त्यही भने सही हो।
कुरा यो राजधानीको लाटा, कतिले नबुझ्ला यो भाषा। हरेक पाइला माछा बाटा, जसको झुक्दैन यहाँ शिर फारी, त्यही नै यहाँको दादा।
अनि
पैसा पावर चल्छ पासा, सबको आँखामा चाहिँ एउटै चिज, नाफा अनि गाटा। स्यालमाथि उडार बन्छ नाफ्ने खालमा हानी छापा, तस्करी हुन्छ वाल
बवाल। त्यो रियल टक हो, रियल टक हो, दाइले रियल टक हान्नु चाहिँ बवाल।
मामा पर्दा नाता नाकादेखि डाँडा पाखा पेटी फाले गायब हुन्छ जिउँदै मान्छेको नि डाटा।
अनि मामा आफ्नो भयो भने जिउने मान्छेको पनि डाटाहरू गायब हुन्छ क्या, यस्तो ठाउँ हो क्या यो। ट्रुसिड हो है, ट्रुसिड हो यो, जसले जे भने पनि तर ट्रुसिडै हो है यो सबै।
यो गीत कोहीको लागि होइन, तेरो लागि लिल ब्रो। पाउने छैनस् केही नि गर्दै खायो बस्यो हल्ली हिँड्यो। भेडा लाग्छ एउटै बाटो अर्को बाटोतिर हिँड्दो। आमाको आँसु पुस्नु सकिस् भने त्यही नै तेरो जितो बन्नु पर्दा म्युजिक
त्यो बुझ्यो, आमाको आँसु पुस्न सक्यो भने त्यही तेरो जित हो क्या। यो कसैको लागि होइन, तेरो लागि हो भनेर लेख्नु। सो मेरो लागि पनि हो, सबैको लागि हो, मलाई भनेको हो भनेर लियो भनेपछि सो त्यो भन्छ नि, म्युजिक is medicine हो क्या।
को बाटोतिर हिँड्दो आमाको आँसु पुस्नु सकिस् भने त्यही नै तेरो जितो बन्नु पर्दा म्युजिकबाट मलाई चाहिएको छैन केही, तेरो फेभरेट ऱ्यापर जस्तो मलाई चाहिएको छैन फेम।
अनि मलाई म्युजिकबाट केही चाहिएको छैन होइन, तेरो फेभरेट ऱ्यापर जसरी मलाई फेम पनि चाहिएको छैन।
मात्र दुई चारजना बाहिरको लाइफमा ल्याउनु सकोस् चेन्ज।
मलाई सिर्फ म्युजिकबाट, मेरो म्युजिकबाट दुई तिनजना भाइहरूले चाहिँ चेन्ज लिएर आउनु सकियोस्, मैले राम्रो गरेँ पोजिटिभवाला होस् भनेर मात्र म्युजिक गरेको हो भन्नुभएको छ क्या। बेस्ट है, बेस्ट बेस्ट, बवाल दाइ।
Cause you get what you deserve and you deserve what you get, bro.
Yes, बवाल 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 केटा, खतरा, नाइस लेटर है। त्यो लेटर ममा पनि पर्यो, मैले पनि धेरै कुराहरू सिकेँ। अब टन्नै मान्छेहरूले पनि सिक्नुभयो होला। सो बेस्ट ऱ्याप है, बवाल बवाल लेटर है। Thank you for writing letter है, बवाल बवाल।